सवारी साधन कारबाही गर्छन्। त्यसमा चाहिँ मादक पदार्थ सेवन गरेर चलाउनेहरू 4 जना हुनुहुन्छ। अनि सवारी चालक अनुमति पत्र नभएर चाहिँ सवारी चलाउने 1 जना हुनुहुन्छ, 2 जना हुनुहुन्छ। त्यस्तै लापरवाही गरेर सवारी साधन चलाएको गरेर सब टोटलमा चाहिँ 8 जना हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 7,500 चाहिँ जरिवाना हामीले चाहिँ गाह्रो छ। हामीसँग पर्याप्त मात्रामा सेनिटाइजरको व्यवस्था छैन। त्यस्तै तपाईँको यो हाम्रो मास्कहरू पर्याप्त मात्रामा हुँदैन, त्यसपछि पन्जाहरू छैन। र
आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरूकै च्यानल हुन्। तपाईहरूको माया, सरसल्लाह, सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्ना पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरूले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरूको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग पनि कुनै प्रतिभाहरु छन् भने, तपाईहरूसँग पनि कुनै प्रतिभाहरु भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने हाम्रो थरकोट तपाईहरूले आफ्ना प्रतिभाहरू कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरू र हामीहरू बिचको सम्बन्ध नङ र मासु बिचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरूको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरूसँग नजिक हुनेछौँ, तपाईँ कहाँ आइपुग्नेछौँ र तपाईँका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाईँ र हाम्रो बिचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बिचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। त्यसैले तपाईँहरूले हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरू हाम्रो माझ रहनुहोस् र हामी तपाईँहरूको माझ पनि रहनेछौँ भन्न म तपाईँहरू हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईँहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईँहरू साथ रहनेछौँ र तपाईँहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाईक, शेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईँहरूको एक लाइक, एक शेयर र एक सब्सक्राइबले तपाईँहरूको सरसल्लाह, सुझाव, मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईँहरू हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईँहरू साथ रहनेछौँ। तपाईँ र हामीहरू बिचमा नङ र मासु बिचको सम्बन्ध रहनेछ। यदि तपाईँहरूको सरसल्लाह, सुझाव र तपाईँको लाईक, शेयर, सब्सक्राइब नै भएन भने यी च्यानलहरू कसरी अगाडि बढ्ने? अनि यी च्यानलहरू अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाईक, शेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, Tharkot National Weekly YouTube channel र DMN online TV तपाईहरूका च्यानल हुन्। यी च्यानलहरू तपाईहरूको माया, सरसल्लाह, सुझावले गर्दा नै तीव्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाईक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्। हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरूसँग कुनै प्रतिभाहरु छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरु जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईहरू हामीहरूको माझमा रहनुहोस्, हामी तपाईहरूको माझमा रहनेछौँ भन्ने तपाईहरूलाई जानकारी गराउँछौँ।
होइन, ठिक छ। हजुर, कम्ती 1 मिनटको भिडियो होइन हुन्छ।
आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरूको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने, तपाईहरूको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो थरकोट नेसनल विकली युट्युब च्यानल र डिएमएन अनलाइन टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरूको साथमा रहनेछौँ, किनकि तपाईहरूको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरू हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरूको सदाबहार साथमा रहनेछौँ र तपाईहरूको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel र डिएमएन अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने तपाईँको साथमा म छु दोर्न केसी। हामी दाङको तुलसीपुरमा घुम्दा घुम्दै आउने क्रममा यतिखेर हामी ट्राफिक प्रहरी कार्यालय तुलसीपुरमा आएका छौँ। यतिखेर हामीसँग अतिथि हुनुहुन्छ ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख। हामी आज उहाँसँग भलाकुसारी गर्न गइरहेका छौँ। हजुरको परिचय दिनु हाम्रो दर्शकहरूलाई।
मेरो नन्द कुमार पोखरेल, म प्रहरी नायब निरीक्षक, तुलसीपुर ट्राफिक प्रहरी कार्यालय। मेरो घरको सम्बन्धमा भन्नुहुन्छ भने मेरो घर चाहिँ अहिले रुकुम हो। करिब 7-8 महिना जति भयो म अहिले तुलसीपुरमै कार्यरत छु।
यतिखेर देशमा कोभिड-19 कोरोना भाइरसले देश सङ्क्रमित बनेको छ, विश्व हल्लाएको छ र यतिखेर नेपाल सरकारले पनि गएको चैत्र 11 गतेदेखि लकडाउनको सुरुवात गरेको छ।
11।
यो लकडाउनको अवधिभरमा यो तुलसीपुरमा अहिलेसम्म कतिवटा सवारी साधनहरू कारबाहीमा परेका छन्, हाम्रो दर्शकहरूलाई बताइदिनु।
अहिलेसम्म त्यसरी धेरै कारबाही यो लकडाउनको सम्बन्धमा भन्नुहुन्छ भने अहिले हामी यो कारबाही भन्दा पनि हामीले चाहिँ यो लकडाउनको कार्यान्वयनको पाटोमा अक्सर गरेर हामी त्यतातिर चाहिँ लागिरहेका छौँ। र राज्यले लकडाउन घोषणा गरिसकेपछि लकडाउनको कार्यान्वयनको लागि हामी चाहिँ लकडाउनलाई कसरी सफल गराउनुपर्छ भन्ने त्यतातिर भएको हुनाले जरिवानालाई र अन्य कुराहरूलाई अब ट्राफिक नियम पालना त सबैले गर्नुपर्छ, चाहे लकडाउनको कुरा होस् चाहे चाहिँ अन्य गतिविधिहरू हुन्, ट्राफिक नियम सबैले पालना गर्नुपर्छ। अब त्यतातिर हामी चाहिँ अहिले विशेष गरी त्यतातिर फोकस भएको हुनाले हाम्रो चाहिँ अलि सवारी साधनहरू चाहिँ कारबाही पर्ने सङ्ख्या चाहिँ एकदम कम छ, न्यून छ। अहिले हामीले जम्मा चाहिँ 7वटा सवारी साधन कारबाही गरेका छौँ, 8वटा, 7वटा होइन 8वटा सवारी साधन कारबाही गरेका छौँ। त्यसमा चाहिँ मादक पदार्थ सेवन गरेर चलाउनेहरू 4 जना हुनुहुन्छ, अनि सवारी चालक अनुमति पत्र नभएर चाहिँ सवारी चलाउने 1 जना हुनुहुन्छ, 2 जना हुनुहुन्छ। त्यस्तै लापरवाही गरेर सवारी साधन चलाएको गरेर सब टोटलमा चाहिँ 8 जना हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 7,500 चाहिँ जरिवाना हामीले चाहिँ असुली गरेका छौँ। त्यति नै हो लकडाउनमा विशेष गरी हामीले चाहिँ मैले यो कुरा सुनाएँ र यो यता जरिवाना भन्दा पनि विशेष गरी लकडाउनलाई कार्यान्वयन गर्ने भएको पाटो भएको हुनाले हामीले त्यता जरिवानालाई त्यति चाहिँ महत्त्व अहिले चाहिँ हेरिएको छ।
अहिले हुन त मान्छेहरू पनि सिकाउँदा सिकाउँदै पनि उनीहरू अटेरी हुने गरेका छन् होइन।
हजुर।
हामीले यसो छ अहिले देशमा कोरोना भाइरस सङ्क्रमित भएको छ, तपाईँहरू यसरी बस्नु यसरी हिँड्नुहोस् भन्दा पनि मानेको छैन। के छ सप्ठ्यारो अप्ठ्यारो कस्तो छ अहिले चेकिङको बेलामा?
अप्ठ्यारो धेरै गाह्रो छ। तपाईँले जुन सोध्नुभयो क्वेसन एकदम सान्दर्भिक पनि छ यो होइन। यो कोरोनाले चाहिँ अहिले धेरै चाहिँ जनमानसमा चाहिँ यो कुराहरू सबैको मनमा उठिरहेछ, कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा छ। हामी चाहिँ एउटा सरकारको वर्दीधारी भएको कुराले गर्दाखेरि हामीले लकडाउनलाई कार्यान्वयन गर्ने क्रममा हामीलाई धेरै कठिनाइहरू छन्। किनभने सबभन्दा जोखिममा परेको हामी एउटा चाहिँ अग्रपन्थीमा यसलाई पालना गराउनलाई हामी चाहिँ अग्रपन्थीमा भएको हुनाले हामीलाई धेरै गाह्रो छ। हामीसँग पर्याप्त मात्रामा सेनिटाइजरको व्यवस्था छैन, त्यस्तै तपाईँको यो हाम्रो मास्कहरू पर्याप्त मात्रामा हुँदैन, त्यसपछि पन्जाहरू छैन र हामीले पिपिई भनेर चाहिँ पिपिई पनि हामीलाई चाहिन्छ, किनभने हामी चाहिँ कार्यान्वयनको पाटोमा भएको हुनाले पिपिई पनि हामीलाई चाहिँ अनिवार्य हुनुपर्छ भन्ने छ। त्यस कारणले जोखिम छ, धेरै जोखिम छ। योबाट चाहिँ हामीले कसरी चाहिँ बच्ने, हामी पनि बच्ने, अरूलाई पनि बचाउने भएको हुनाले अब अग्रपङ्क्तिमै हुन्छौँ हामी, जोखिम धेरै छ। र अर्को कुरा तपाईँले जुन हामी चाहिँ यो कार्यान्वयन गराउने पाटोमा हुन्छौँ, दैनिक लगभग लगभग 50-100 जना मान्छेहरूसँग हामीले फेस गर्नु परेको हुन्छ, किनभने उहाँको सवारी साधन रोकेर हामीले नियन्त्रणमा लिनुपर्ने हुन्छ। त्यस्तै चाहिँ मानिसहरूलाई हल्ट गरेर पनि उहाँलाई चाहिँ कोरोना सम्बन्धी हामीले चाहिँ सचेतनात्मक कार्यक्रम, उहाँलाई चाहिँ सम्झाइ बुझाइ गर्ने कार्यक्रम हुन्छ। त्यसकारण त्यो अग्रपङ्क्तिमा भएको हुनाले हामी चाहिँ एकदम हामीलाई एकदमै जोखिम छ।
अब अलिकति प्रसङ्ग बदलौँ, जस्तै भन्ने गर्छ नि थुप्रै मान्छेहरूले ट्राफिक हरू होइन, पुलिसहरू चेकिङमा भएको अवस्थामा उनीहरूको हुन्छ नि कमाउने पाटो त्यही हो, कमाउने गर्छ भनेर थुप्रैले नभएका भए नभएका कुराहरू गर्ने गर्छ। यसमा तपाईँ एउटा कार्यालय प्रमुखको हैसियतले र आफ्नो चेकिङको अवस्थामा त्यस्ता खालका समस्याहरू भए नभएको के छ, यसो हाम्रो दर्शकहरूलाई बताइदिनु भयो भने अझै पनि विश्वस्त हुने थिए। भनिन्छ ट्राफिक पुलिसहरूले अहिले होइन ठाउँ ठाउँ बसेको छ, खाएको छ भन्ने कुरा हुन्छ नि, के छ यसमा?
यसमा तपाईँले भने जस्तै धेरैले चाहिँ यो कुराहरू बुझ्नु भएको हुँदैन। हामी के गर्छौँ भने त्यो जरिवाना ठेली त्यहीँ हुन्छ, 24 घन्टे पुर्जी हामीसँगै हुन्छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने त्यहाँ जरिवाना काट्दाखेरि कतिले चाहिँ अब फोन लगाउनुहुन्छ, बाहिर बाहिर फोन गराउनुहुन्छ होइन। उहाँले के भन्नुहुन्छ भने ट्राफिकले 500 लग्यो, 1000 लग्यो भन्नुहुन्छ। त्यो होइन, उहाँले नबुझेर त्यो जरिवाना बापत जाँदैछ भन्ने खालको कुरा उहाँले चाहिँ अलिकति त्यतातिर भएको छैन, उहाँले चाहिँ त्यतातिर विचार गर्नुभएको छैन। उहाँले भन्दाखेरि माग्यो, 1000 रुपियाँ माग्यो, त्यो जरिवाना काट्न 500 माग्यो, त्यो जरिवाना काट्नलाई भनेको हो। जरिवाना काट्छ, यति काट्नुहोस् उति काट्नुहोस् भन्ने कुरा हो। र यो तपाईँले भनेको कुरामा म सहमत छैन, किनभने त्यो हाम्रो चाहिँ जसले सवारी गल्ती गर्छ, जसले चाहिँ गल्ती गर्छ, ट्राफिक नियम विपरीत चाहिँ काम गर्छ, उसलाई चाहिँ जरिवाना गर्ने र उसलाई चाहिँ अबदेखि यस्तो खालको नगरोस् भन्ने किसिमले हामीले जरिवाना गर्ने हो। त्यो कुराहरू बुझ्नु भएको छैन र कसैले यदि त्यस्तो गर्छ भने सिधै कारबाहीको भागी चाहिँ हुन्छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले देखिरहनु भएको छ हाम्रो क्यामेराको पर्दामा हामीसँग ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख नन्द कुमार पोखरेलजी हुनुहुन्छ। उहाँसँग हामी यो लकडाउनको अवधिभरिमा जरिवानामा परेका सवारी साधन सँगसँगै लकडाउनलाई कसरी हेर्नुभएको छ भन्ने विषयमा भलाकुसारी गरिरहेका छौँ। अलिकति प्रसङ्गलाई फेरि बदलौँ। जस्तै मानौँ अब एकजना पत्रकार भयो, एकजना पत्रकार आफ्नो अफिसको कामको सिलसिलामा जाने क्रममा कहिले उसँग नेपाल सरकारले तय गरेका कागजपत्रहरू नहुन सक्छ, कहिले भए पनि उसको परिचय पत्र नहुन सक्छ, यावत कुरा समस्या आउन सक्छन्, कहिले उसको कर्मचारीसँग पनि त्यस्तै अवस्था आउन सक्छ र कहिले कसो चेकिङमा पर्ने बेलामा धेरै भिडभाड भयो भन्ने गर्छ।
हजुर, कागजात
पत्रकारलाई छोड्यो हामीलाई छोडेन होइन, तपाईँ हामी त राज्यका अङ्ग भएको कारणले थुप्रै समस्या पर्ने गर्छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यस्ता समस्या थुप्रै आएको छ कि अहिले?
थुप्रै आउँछन्। यस्तो छ, तपाईँले एकदम प्रसङ्ग एकदम राम्रो निकाल्नु भएको छ, किनभने यसमा वर्ग छुट्याइएको छ, वर्ग छुट्याइएको छ होइन। अति आवश्यक सवारी साधन भन्ने कुरा छ, त्यो छुट्याइएको छ होइन, आवश्यक भनेर छुट्याइएको छ। माथिबाट चाहिँ हामीलाई चाहिँ परिपत्र आएको छ, किनभने जस्तो तपाईँले पत्रकारको हैसियतले सोध्नुभयो, तपाईँले अहिले बोक्नु भएको छैन, परिचय पत्र छैन, पत्रकार भनिसकेपछि र आइडेन्टिटी कार्ड देखाइसकेपछि पत्रकार भनेपछि हामीले चाहिँ चौथो अङ्ग भनेर उहाँलाई चाहिँ हामीले पत्रकारलाई चाहिँ कुनै छैन, जान सक्नुहुन्छ, रोकिनु पर्दैन, उहाँ हल्ट हुनु पर्दैन। किनभने अब जस्तो तपाईँले भनेको कुरामा जस्तो कुनै पत्रकार हो भन्दैमा छोड्ने कुरा पनि हुँदैन, किनभने उसँग प्रुफ हुने खालको डकुमेन्टहरू हुनुपर्छ। यदि छैन भने छोडिँदैन।
कि त मैले यो पत्रकार हो भन्ने मैले चाहिँ चिनेको हुनुपर्छ। मैले चिनेपछि बारम्बार हेरिराख्नु, बारम्बार रोकिराख्नु, समय लस हुनु भने अलिकति गाह्रो हुन्छ। समय लस हुन हामी पनि चाहँदैनौँ, किनभने ड्युटी लामो हुन्छ, हामीलाई चाहिँ अलिकति ह्यारेसमेन्ट पनि हुन्छ होइन। त्यस कारणले कुनैलाई चिनिसकेपछि हामीले चाहिँ त्यसलाई रोकेर फेरि बारम्बार सोध्नुपर्ने अवस्था छैन। र नचिनेको खण्डमा, थाहा नभएको, नचिनेको र नदेखेको खण्डमा हामीले चाहिँ परिचय पत्र, उहाँको चाहिँ परिचय खुल्ने चाहिँ डकुमेन्टहरू माग्नुपर्छ र उहाँले देखाएपछि पत्रकारहरू कुनै कर्मचारीहरूलाई अफिस जाने गरी त्यस्तो छैन।
नन्दकुमारजी, हामी कार्यक्रम अन्तिम अन्तिमतिर आएका छौँ। अब अन्त्यमा के छ भन्नु भने हाम्रो तुलसीपुरका होइन नगरवासीहरूसँगै होइन आम दर्शकहरू।
आम दर्शकहरूलाई मेरो के छ भने अहिले चाहिँ यो कोभिड-19 कोरोना भाइरस डिजिज यो विश्वव्यापी रूपमा फैलिराखेको छ र आजको डेटसम्म पुग्दाखेरि आजको रेकर्ड अनुसार 2300 जना सङ्क्रमित भएको यो नेपालको अवस्था पनि छ, आजको डेट भन्दैछु मैले। र अब यो क्रमशः वृद्धि हुने क्रममा छ, किनभने हामी एउटा हाम्रो निम्न आय स्रोत भएको देश भएको हुनाले हामीले यसलाई चाहिँ धेरै सङ्क्रमण भयो भने हाम्रो देशको आर्थिक अवस्थाले अलिकति नाजुक कमजोर हुने खालको अवस्था आउन सक्छ। त्यस कारणले हामीले आफू सचेत हुनलाई र यो रोग सङ्क्रमण फैलिन नदिनको लागि सबैले चाहिँ जताभावी चाहिँ नहिँडिदिने, जताभावी सवारी साधन नचलाइदिने, सबै घरमै बसिदिने। अहिले चाहिँ घुम्ने बेला होइन, अहिले चाहिँ मोज मस्ती गर्ने रमाइलो गर्ने बेला होइन। त्यसकारण अहिले चाहिँ घरमै बसेर कसैको सम्पर्कबाट पनि सामाजिक दूरी कायम गरेर काममा गइदिने, त्यसपछि चाहिँ सकभर घरमै बसिदिने म विनम्र अनुरोध गर्दछु तुलसीपुर र यो च्यानल हेर्ने सबैलाई। सबैले अहिले चाहिँ यो कोभिड-19 को महामारी फैलिरहेको अवस्थामा सबैले चाहिँ यो रोगलाई नियन्त्रण गर्न सबैले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वास राख्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले क्यामेराको पर्दाभित्र देखिसक्नु भएको छ। हामी अब कार्यक्रमको अन्तिमतिर आएका छौँ र यहाँको कार्यकाल सुसम्पन्न होस् होइन, राम्रोसँग बितोस्, किनभने यहाँले यस्तो महामारीको बेलामा पनि आफ्नो शरीरलाई, आफ्नो ज्यानलाई जोखिममा मोलेर ड्युटी गरिरहनु भएको छ। त्यो कार्य सफल होस् भन्दै र फेरि पनि आगामी दिनहरूमा हामी यस्तै खालका गतिविधिहरू, भलाकुसारीहरू लिएर तपाईँको माझमा आउने बाचा गर्दै अहिलेलाई हामी कार्यक्रममा बिदा हुन चाहन्छौँ। धन्यवाद।